राष्ट्र र नागरिकको हितमा काम गर्नु राजनीति र प्रशासन दुवैको दायित्व हो। तर पनि फरक जिम्मेवारी तथा स्वार्थका कारण राजनीति र प्रशासनलाई अलग अलग प्रवृत्तिले हेर्ने गरिएको छ। राजनीतिज्ञले आफ्नो नीति र सिद्धान्त अनुरूप शासन गर्ने र प्रशासकले राजनीतिज्ञको सिद्धान्त अनुरूप आएका नीति र कार्यक्रमलाई सञ्चालन गर्ने पद्धति रहेको छ। तर नेपालमा एकअर्कासँग अन्तर्सम्बन्धित रहेका राजनीतिज्ञ र प्रशासक अर्थात् कर्मचारी बीचको सम्बन्ध राम्रो हुन सकेको छैन, जसले गर्दा बेला बेलामा राजनीतिज्ञहरूले कर्मचारीबाट सहयोग नभएको आरोप लगाउने गरेका छन्। सरकार परिवर्तन सँगसँगै कर्मचारी फेरबदल गर्ने राजनीतिज्ञहरूको परिपाटीले नेपाली प्रशासनलाई बिगारेको जानकारहरूको भनाइ छ। क्षमता र योग्यता नहेरी आफ्नो दल निकटका कर्मचारीलाई मात्र विश्वासमा लिने राजनीतिक दलको प्रवृत्तिले कर्मचारी तन्त्र र राजनीतिज्ञ बीचको सम्बन्ध बिगारेको पूर्व प्रशासकहरूको बुझाइ छ।
आफ्नो दलसँग सम्बद्धलाई सबै कुरा छुट, आफ्नो दलसँग सहमति नहुनेलाई सबैलाई बेछुट। यो सबै पार्टीको हामीले 49 सालदेखिको देख्यौँ। त्यसले गर्दाखेरि बिग्रिएको प्रशासन यहीँबाट हो। यसलाई सुधार गर्ने र अलि अनुशासित बनाउने हो भने पञ्चायतकाल खराब अरू राजनीतिक किसिमले थियो होला, प्रशासनिक किसिमले त प्रशासनिक ठिक थियो। त्यो बेलाका कुराहरू ल्याएर अहिले लागू गर्ने धेरै राम्रो हुन्छ।
पछिल्लो समय त राजनीतिज्ञ र प्रशासकहरूको समन्वय नहुँदा सरकारका निर्णयहरू नै विवादित बन्दै आएका छन्। सरकार सम्हालेकादेखि सरकारको प्रतिनिधित्व गरिरहेका दलका शीर्ष नेताहरूबाटै कर्मचारीले असहयोग गरेको, सूचना लुकाएको, दस्तावेज हराएको जस्ता आरोप कर्मचारी तन्त्रमाथि लाग्दै आएको छ, जसले कर्मचारीमाथि राजनीतिज्ञको विश्वास नभएको स्पष्ट देखिएको छ।
हाम्रा यहाँ चाहिँ गएर सचिवले संसदमा बोल्नुपर्छ, कर्मचारीले संसदीय समितिमा गएर कुनै बोल्नु मिल्दैन होइन। यहाँ त हाम्रो सबै कर्मचारीले चाहिँ भन्नुपर्छ। अनि कर्मचारीले अलिक सांसदहरूलाई मन नपरेको कुरा हो भने तपाईँलाई बोल्ने अधिकार कसले दियो भनेर उहाँहरू नै भन्नुहुन्छ, सुनेका छौँ हामीले। त्यसैले गर्दाखेरि यी धेरै कुराहरू छन् जुन चाहिँ हाम्रा बिचमा अन्तर्क्रिया नभएर, पहिले सुरुमै अन्तर्क्रिया नभएर देखिएका समस्या। आज चाहिँ शाखा शाखा डुलेर शाखा अधिकृतलाई हजुर के गरौँ भन्दै हिँडेको सांसद भोलिपल्ट चाहिँ गएर मन्त्री भएर आउँछ र अनि त्यहाँ सबैलाई सल्लाह दिन थाल्छ। त्यस्तो भयो क्या हाम्रो।
जनता र राष्ट्रको हितका लागि कुनै पनि कार्यक्रम लागू गर्ने सन्दर्भमा सरकारको आदेश पालना गर्नु कर्मचारी प्रशासनको दायित्व, जिम्मेवारी र धर्म हो। तर त्यही धर्म अनुसार काम गरिरहेका कर्मचारीलाई दलगत पृष्ठभूमिबाट हेरेर व्यवहार गरिँदा राजनीतिज्ञ र कर्मचारी तन्त्रबीच अनमेलको अवस्था सिर्जना भएको छ। जबसम्म राजनीतिक दलका भातृ संगठन जस्ता कर्मचारी ट्रेड युनियनहरू खारेज हुँदैनन्, तबसम्म राजनीतिज्ञ र कर्मचारी बीचको सम्बन्ध सुधार नहुने पूर्व सचिव युवराज शर्माको बुझाइ छ।
राजनीतिकरणबाटै आएको समस्या हो यो। राजनीतिकरण नगरिकन प्रशासनीकरण गर्नु पर्यो प्रशासनलाई, प्रशासन संयन्त्रलाई त्यसको हाकिम अथवा सचिव अथवा महानिर्देशक अथवा कार्यालय प्रमुख, त्यसले आफ्ना कर्मचारीलाई काम लगाउन सक्नु पर्यो, जुन अहिले सक्दैन। ऊ भौतिक आक्रमणको शिकार हुने डरले पनि अहिले काम गर्न सकिरहेको छैन। त्यस्तो भएको कारणले हो यसको निदान, यसको समाधान भनेको यी राजनीतिक दलका भातृ सङ्गठनहरू खारेज गर्नुपर्छ।
सरकारले अगाडि सारेका नीति कार्यक्रम न त कर्मचारी तन्त्र बिना सम्भव छ, न त राजनीतिज्ञ बिना नै। त्यसैले एकै सिक्काका दुई पाटो जस्तो सम्बन्ध भएको राजनीतिज्ञ र कर्मचारी तन्त्रबीचको सम्बन्ध नसुधारेसम्म विकासका साथै प्रशासनिक गतिविधि प्रभावकारी हुन सक्दैन। सम्बन्ध यस्तै रहे राजनीतिज्ञले कर्मचारी तन्त्रलाई आरोप लगाउने र कर्मचारी तन्त्रले राजनीतिज्ञलाई आरोप लगाउने स्थिति रहिरहन्छ। क्यामेरामा विक्रम शाक्यका साथमा सीता शर्मा, काठमाडौँ।